नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1946 जनामा कोभिड-19 संक्रमण पुष्टि। संक्रमण मुक्त हुनेको संख्या 1,70,632 पुग्यो। थप 13 जनाको मृत्यु। विश्व मधुमेह दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नसर्ने रोग भए पनि कोरोना महामारी भन्दा मधुमेह रोग बढी खतरनाक रहेको मुटुरोग विशेषज्ञ डाक्टर रेग्मीको भनाई। नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको पर्यटन तथा नागरिक उड्डयनमन्त्री भट्टराईको भनाई। विदेशी पर्यटकहरुको आगमन बढ्दै गएपछि बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको संकेत। फिलिपिन्समा टाइफुन भान्को नामक तुफानका कारण कम्तीमा 42 जनाको मृत्यु, 20 जना बेपत्ता, उद्धार तथा खोजी कार्य जारी। र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपीएले यो वर्षदेखि rising player of the year विधामा खेलाडीलाई सम्मान गर्ने 50,000 राशि रहेको उक्त सम्मानबाट एक महिला र एक जना पुरुष खेलाडी सम्मानित हुने। समाचार सुरुवात गरौं गण्डकी प्रदेशमा कोभिड-19बाट थप 5 जनाको मृत्यु भएको प्रसंगबाट। गण्डकी प्रदेशमा कोभिड-19 का कारण थप 5 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोभिड-19 संक्रमण पुष्टि भई पोखरामा उपचाररत रहेका स्याङ्जा 1 का पुरुष र पोखराका दुई दुई महिला तथा पुरुषको मृत्यु भएको हो। कार्तिक 27 गते कोभिड-19 संक्रमण पुष्टि भई स्याङ्जा वालिङ 14 का 24 वर्षीय युवकको 27 गते तथा कार्तिक 19 गते कोरोना संक्रमण पुष्टि भएका पोखरा महानगर 14 का 63 वर्षीय पुरुषको 29 गते बिहान उपचारकै क्रममा गण्डकी मेडिकल कलेज पोखरामा निधन भएको गण्डकी स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। त्यसैगरी पोखरा कार्तिक 8 गते कोभिड-19 संक्रमण पुष्टि भएकी पोखरा 15 की 50 वर्षीय महिलाको 28 गते बेलुका 36 बजे पोखराको चरक मेमोरियल हस्पिटल पोखरामा उपचारकै क्रममा मृत्यु भएको निर्देशालयले जानकारी दिएको छ। कार्तिक 28 गते कोभिड-19 संक्रमण पुष्टि भएकी पोखरा 26 की 72 वर्षीय महिलाको आज बिहान 7:45 बजे र कार्तिक 26 गते कोभिड-19 संक्रमण पुष्टि भएका पोखरा 18 का 48 वर्षीय पुरुषको आज बिहान 10:39 बजे पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभएको छ। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 123 पुगेको छ। शनिबार कास्कीका 148 सहित गण्डकीमा 210 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार पोखरा महानगरका 144 तथा मादी गाउँपालिका र अन्नपूर्ण गाउँपालिकाका 4 गरी कास्कीमा 148 सहित प्रदेशका 8 जिल्लामा 210 संक्रमित थपिएका हुन्। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिकाका पोखरा वडा नम्बर 1 का 3 पुरुष तथा 3 महिला, 2 का 4 पुरुष तथा 3 महिला, 3 का 11 पुरुष तथा 4 महिला, 4 का 2 पुरुष तथा 3 महिला, 5 का 5 पुरुष तथा 5 महिला, 6 का 1 पुरुष तथा 1 महिला, 7 का 4 पुरुष तथा 1 महिला तथा 8 का 9 पुरुष तथा 2 महिलामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। यस्तै वडा नम्बर 9 का 6 पुरुष तथा 2 महिला, 10 का 5 पुरुष तथा 1 महिला, 11 का 2 पुरुष, 12 का 2 पुरुष तथा 1 महिला, 13 का 3 पुरुष तथा 2 महिला, 14 का 2 पुरुष तथा 1 महिला, 15 का 2 पुरुष तथा 2 महिला। यस्तै वडा नम्बर 16 का 2 पुरुष तथा 5 महिला, 17 का 7 पुरुष तथा 5 महिला। यस्तै वडा नम्बर 18 का 1 पुरुष, 21 का 1 पुरुष तथा 1 महिला, 22 का 1 पुरुष, 25 का 1 पुरुष तथा 1 महिला, 26 का 2 पुरुष, 27 का 2 पुरुष तथा 1 महिला। यस्तै वडा नम्बर 29 का 1 पुरुष, 32 का 1 पुरुष, वडा नौखुलीका 8 पुरुष 6 महिला, मादी गाउँपालिकाका 1 महिला, अन्नपूर्ण गाउँपालिकाका 2 पुरुष तथा 1 महिला रहेका छन्। त्यस्तै संक्रमण पुष्टि हुनेहरूमा बागलुङ बडी गाउँका 1 पुरुष 1 महिला, बागलुङ नगरपालिकाका 2 पुरुष, म्याग्दीका पालिका र वडा नखोलीका 5 पुरुष तथा 5 महिला, पर्वत जलजलाका 10 पुरुष तथा 6 महिला, स्याङ्जा पुतली बजार नगरपालिकाका 1 पुरुष, वालिङका 3 पुरुष तथा 1 महिला, तनहुँ बन्तीपुरका 6 पुरुष तथा 3 महिला, तनहुँ घिरिङका 2 पुरुष, ब्यासका 2 पुरुष, शुक्ल गण्डकीका 1 महिला, पर्वत कुस्माका 2 पुरुष, गोर्खा सहित लखनथापा गाउँपालिकाका 1 पुरुष, पालुङटारका 4 पुरुष तथा 1 महिला, लमजुङ मध्य नेपाल 8 का 1 पुरुष, मर्स्याङदीका 2 महिला र सुन्दर बजारका 1 पुरुष तथा 1 महिला रहेका छन्। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 10,285 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1946 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार 1946 जना संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार 8753 जनाको PCR परीक्षण गर्दा 1946 जनामा संक्रमण पुष्टि भएको हो।
हामीले गाडीमा।
यो सँगै कोरोना संक्रमितको कुल संख्या 2,08,299 पुगेको छ। त्यस्तै संक्रमणबाट गएको 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। यो सहित कोभिड-19बाट मृत्यु हुनेको संख्या 1215 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 2503 रहेको छ। मन्त्रालयका अनुसार यो सहित संक्रमण मुक्त हुनेको संख्या 1,70,632 पुगेको छ। आज कुकुर तिहार। सबै नेपालीका घर आँगनमा कुकुरलाई पूजा गरी मिठा मिठा खानेकुरा खुवाउने गरिन्छ। आजको दिन कुकुरको पूजा नगरी खाएमा पाप लाग्ने भनाइ पनि रहेको छ। तर काठमाडौँमा एउटा यस्तो जोडी पनि छ जसले दैनिक रूपमा उपत्यकाका विभिन्न ठाउँमा पुगेर सडकमा बस्ने कुकुरहरूलाई खाना खुवाउने काम गर्छन्, त्यो पनि आफ्नै खर्चमा। कुकुर आज्ञाकारी, रक्षक र गुणिलो जनावर हो। भैरवको वाहन समेत रहेको कुकुरले कुनै पनि अपराधीहरूलाई सुँघेर पत्ता लगाउने काम गर्छ। यस्तै विनाशकारी प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुनु पूर्व कुकुरले सुँघेर वा दायाँ बायाँ कराएर पूर्व सूचना समेत दिने गर्छ। त्यसैले प्रत्येक वर्षको कृष्ण चतुर्दशीको दिन कुकुरको विशेष पूजा गर्ने गरिन्छ। यस दिन कुकुरलाई पूजा गरी विशेष प्रकारका खानेकुरा खाना दिने चलन पनि रहेको छ। यस दिन आफ्नो घरमा पालिएका कुकुर बाहेक सडकमा बस्ने कुकुरहरूको समेत पूजा गरिन्छ। मिठो मिठो खानेकुरा खुवाइन्छ। अन्य दिन भने सडक कुकुरका लागि मानिसहरूले खासै महत्त्व दिँदैनन्। तर काठमाडौँमा एउटा यस्तो समूह छ जसले दैनिक रूपमा उपत्यकाका विभिन्न ठाउँमा पुगेर कुकुरहरूलाई खाना खुवाउने काम गर्दछन्। सौरभ रिमाल लगायतको समूहले व्यवस्थापन गर्ने क्षेत्र गोङ्गबु स्थित नयाँ बस पार्क, भिरकुटी मण्डप, किर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्षेत्र र ललितपुरको बटुक भैरव आसपासका क्षेत्रमा पुगेर उनीहरूले कुकुरलाई खाना खुवाउँदै आएका छन्। भोकका कारण सडक कुकुरहरूलाई मर्ने अवस्थामा देखेपछि रातोपुल स्थित डल्ले रेस्टुरेन्टमा खाना पकाई विभिन्न ठाउँमा पुर्याएर खाना खुवाउने काम दैनिक रूपमा गरिरहेको सौरभ रिमालले बताउनुभयो।
र आजसम्म पनि निरन्तरता दिइरहेछौँ। र फोहोर मैला व्यवस्थापनको ट्रान्सफर साइट पनि एउटा एरिया हो। सो हामीले चाहिँ त्यस्तै गरी Tribhuvan University, Gangabu bus park, Bhrikuti Mandap र ललितपुरको बटुक भैरव र आसपासको बाटोहरूमा चाहिँ हामीले चाहिँ डग्सहरूलाई चाहिँ खाना खुवाउँछौँ। सो मेरो भनाइमा चाहिँ कस्तो छ भनेदेखि आज हामी चाहिँ यत्रो यो वेस्ट खाइरहेको, फोहोरमा चाहिँ डुबिरहेको डग्सहरूलाई खाना दिनु पाउँदाखेरि चाहिँ अब आफूलाई चाहिँ एकदम राम्रो महसुस पनि हुन्छ। र विगतको दिनमा चाहिँ हामीले सुनिन्थ्यो कि कुकुरले चाहिँ टोक्छ, उ गर्छ, तर एउटा कुरा के रियलाइज भयो भने यो दौरानमा कि माया बाँड्यो भने माया पाइन्छ। सो हामीले पनि अब यत्रो टाइमसम्म चाहिँ डग्सहरूलाई भनौँ न यस्तो ठाउँमा एउटा चाहिँ फोहोर खाइरहेको डगहरूलाई चाहिँ यहाँ आएर चाहिँ नचिनेको डग्सहरूलाई 100-150वटा डग्सहरूलाई चाहिँ एकैचोटि खाना दिँदाखेरि।
आज शनिबार काठमाडौँको टेकु क्षेत्रमा पुग्दा उनीहरूले कुकुरलाई खाना खुवाउँदै गरेको भेटियो। लकडाउन सुरु भएसँगै सडकमा रहेका कुकुरहरूलाई खाना खुवाउँदै गरेको सौरभ रिमालले बताउनुभयो। आजको दिन मात्र नभई सडकमा रहेका कुकुरहरूलाई आगामी दिनमा समेत खाना खुवाउने कामलाई निरन्तरता दिने योजना रहेको रिमालले बताउनुभयो। कुकुर तिहारमा मात्र नभएर अन्य दिनमा पनि आफ्नो घर बाहिर रहेका कुकुरहरूलाई खाना खुवाउने बानी बसाल्न रिमालको आग्रह रहेको छ।
तिहारको दिनमा चाहिँ हामीले चाहिँ अब सबैलाई डग्सहरूलाई चाहिँ हामीले चाहिँ खानिदिरहेको छौँ होइन। अब हामीले चाहिँ पर्सनली ल्याएर माला र टिका चाहिँ हामीले उनीहरूलाई लगाउँदैन। मेरो आग्रह चाहिँ के छ भने आफ्नो घरबाट बाहिर निस्किँदा पनि धेरै हामीले डग्सहरू भेट्छौँ होइन। सो उनीहरूलाई पनि माया गरिदिनु होला।
अन्य ठाउँबाट सहयोग जुटाएर भन्दा पनि आफ्नै खर्चमा खाना खुवाउँदै आएको रिमालले बताउनुभयो। केही साथीभाइले कहिलेकाहीँ सहयोग गरे पनि अधिकांश दिन आफ्नै खर्चमा खाना तयार गर्ने गरेको उहाँले बताउनु भएको हो। रातोपुल स्थित डल्ले रेस्टुरेन्टमा खाना तयारी गरी विभिन्न ठाउँमा पुर्याएर सडक कुकुरहरूलाई खाना खुवाउने काम उनीहरूको लागि दैनिकी बनेको छ। विश्व मधुमेह दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले नेपाली मधुमेह समाजलाई भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। विपन्न मधुमेहहरूलाई उपचार र परीक्षण लगायतका सम्पूर्ण सेवाहरू निशुल्क प्रदान गर्दै आएको मधुमेही समाजलाई महानगरपालिकाले भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने भएको हो। दिवसको अवसरमा आज आयोजित कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले राज्यले सेवा दिने पर्ने वर्गलाई लक्षित गरेर सेवा प्रदान गर्ने गरी भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने बताउनुभयो। महानगरपालिकाले विभिन्न सरकारी अस्पतालहरूलाई सहयोग गर्दै आइरहेको स्मरण गराउँदै आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत जनताको सेवाका लागि सहकार्य गर्न आफू तयार रहेको उहाँले बताउनु भएको हो।
आफूले रोजेर आफूले छानेर गइहाल्छन्। जो सक्दैन, जसलाई राज्यले हेर्नुपर्ने हाम्रो दायित्वभित्र पर्छ, त्यस्ता व्यक्तिलाई सेवा दिने गरी तपाईँहरू काम अगाडि बढोस्। काठमाडौँ महानगरपालिका सहकार्य गर्न तयार छौँ। त्यो भवन बनाउन हामी सहयोग गर्छौँ। त्यसमा तपाईँहरू छिटोभन्दा छिटो गर्नुहोस्। हाम्रो कार्यकाल चाहिँ अब लामो छैन, दुई।
दिवसको अवसरमा 15 जना विशेषज्ञ चिकित्सकहरूबाट लिखित मधुमेह नामक पुस्तक लोकार्पण गरिएको छ। यस्तै मधुमेह रोग सम्बन्धित स्वासाक क्वाका नामक लघु चलचित्र पनि प्रदर्शन गरिएको छ। नेपाल मधुमेही समाजका अध्यक्ष शिव श्रेष्ठले कोभिडबाट मधुमेहबाट पीडित व्यक्तिहरू बढी प्रभावित भएकाले नियमित रूपमा मधुमेह सम्बन्धी विशेषज्ञ चिकित्सकको व्यवस्था गर्न सक्न पनि महानगरसँग आग्रह गर्नुभयो।
त यसमा एकदम अल्प ज्ञान मात्रै छ, यसको ज्ञाताहरूले भन्नुहुन्छ होला। मधुमेहहरू पनि विशेष अग्रपन्क्तिमा छ। त्यसैले मधुमेहहरूलाई गर्नुपर्ने जति पनि हामी कहाँ उपलब्ध भएको सेवाहरू हो, त्यसको निमित्त एकजना डाक्टर मधुमेह सम्बन्धी एकजना डाक्टरलाई त्यहाँ रेगुलर राख्न पायो भनेदेखि।
वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले मधुमेहको उपचार भनेको सुगर नियन्त्रण मात्रै हो भन्ने सोच परिवर्तन गर्न सबैमा आग्रह गर्नुभयो। उहाँले नसर्ने रोग भए पनि कोरोना महामारी भन्दा मधुमेह बढी खतरनाक भएको बताउनुभयो।
पुरो सोचाइबाट चाहिँ हामी बाहिर निक्लनुपर्छ। यो मधुमेह भन्ने रोग हेर्नुहोस्, एकदमै डरलाग्दो रोग हो। मान्छेले अझ धेरैले बुझ्नु भएको छैन। अहिले यो एक वर्षमा यो कोरोना महामारीबाट कति 11-12 लाख मान्छेको मृत्यु भयो जम्मा एक वर्षमा। त्योभन्दा 10 गुणा बढी मानिसहरू मधुमेहको जटिलताबाट मृत्यु भइसकेको छ यो एक वर्षमा। हेर्नुहोस् त, यो अहिलेको महामारीभन्दा त त्यो त दसौँ बिसौँ गुणा धेरै गुणा बढी ठुलो महामारी हो। त्यो।
नेपाल मधुमेह समाजले अहिले विशेषज्ञहरूबाट मधुमेह, ग्रन्थि, थाइरोइड, मुटु, आँखा, हाड जोर्नी तथा इसिजी, इको लगायतका सेवाहरू न्यून शुल्कमा उपलब्ध गराउँदै आएको जानकारी गराएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सचेतना जगाउन भन्दै नेपाली काङ्ग्रेसका नेता नरेन्द्र राज जोशीले घर दैलो कार्यक्रम गर्नुभएको छ। नेता जोशीले काठमाडौँको क्षेत्र नम्बर 8 को विभिन्न ठाउँमा संक्रमणबाट बच्न अपनाउनु पर्ने सावधानीको सम्बन्धमा जानकारीमूलक विषयहरू लिएर घर दैलो कार्यक्रमको आयोजना गर्नुभएको हो। विभिन्न चिकित्सकको टोली बनाएर नेता जोशीले केही दिनदेखि घर दैलो कार्यक्रम आयोजना गर्दै आउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 8 आफ्नो निर्वाचन क्षेत्र पनि भएकाले सचेतनाका लागि आफ्नो दायित्व पूरा गर्न घर दैलो कार्यक्रमको आयोजना गरेको नेता जोशीले बताउनु भएको हो। जनताको घर दैलोमा गएर कोरोना संक्रमणबाट कसरी बच्ने, मास्क कसरी लगाउने, भौतिक दूरी कायम गर्ने, नियमित हात धुने, सेनिटाइजर प्रयोग गर्ने लगायतका विषयमा जानकारी गराएको नेता जोशीले बताउनुभयो।
घर दैलोमा गएर कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने कुराको चेतना जगाउने काम र विशेष गरेर हामीले एउटा अभियन्ताहरू जन्माउने कि यो म एक्लैले गर्ने कार्यक्रम होइन, यो सबै आम नागरिकले पनि यसप्रति सचेतना हुनुपर्छ र आम नागरिक पनि यसको अभियन्ता हुनुपर्छ भन्ने हाम्रो सन्देश हो।
कांग्रेस नेता जोशीसँगै विभिन्न चिकित्सकहरू पनि घर दैलो कार्यक्रममा सहभागिता जनाउँदै आएका छन्। शनिबार घर दैलो कार्यक्रममा सहभागी हुनुभएका वीर अस्पतालका चिकित्सक डाक्टर भूपेन्द्र बस्नेतले कोरोनाबाट कसरी बच्न सकिन्छ, के कस्तो समस्या आउँछ, मास्क कसरी लगाउन सकिन्छ अथवा किन जरुरी छ, हात धुन किन जरुरी छ भन्ने कुरामा जनचेतना फैलाउन टोल टोलमा पुगेको जानकारी गराउनुभयो।
दिइराखेका छौँ र यहाँहरूलाई केही समस्या पर्यो भने हामीले त्यो पर्चामा 24 घन्टा उपलब्ध हुने हाम्रा चिकित्सकहरूको 3 सिफ्टमा नम्बर पनि राखेका छौँ। तपाईँहरूले कुनै पनि समयमा हामीलाई फोन गरेर कोरोना सम्बन्धी समस्याको समाधान खोज्न सक्नुहुनेछ।
घर दैलो कार्यक्रममा क्रममा प्रत्येक घरमा मास्क वितरण समेत गरिएको छ। यस्तै कुनै पनि समस्या आएमा चिकित्सकलाई सिधै फोन गरी आवश्यक सुझाव र सल्लाह लिने व्यवस्था मिलाएको पनि डाक्टर बस्नेतले जानकारी दिनुभएको छ। पोखरा न्युजमा अब पर्यटन समाचार।
नमस्कार, म योगेन्द्र केसी। यो नेपालीहरूको महान पर्व दीपावलीको पावन अवसरमा म देशभित्र तथा देश बाहिर रहनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आम यात्रु उपभोक्ताहरू, आम सर्वसाधारणहरूलाई म दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हामी कोभिडसँग जुझ्दै, कोभिडको महामारीसँग भिड्दै अगाडि बढ्दैछौँ र अहिले हामी जहाँ थियौँ त्यहीँ बसेर चाहिँ दीपावली मनाउने जुन सरकारले निर्णय गरेको छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्दै म विशेषतः हाम्रा यातायात व्यवसायी मित्रहरू, चालक सहचालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने कोभिडसँग जुझ्नका निम्ति सामाजिक दूरी कायम गर्दै प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा यात्रुहरूलाई चाहिँ पुर्याउने जुन अभिभारा छ त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक पुरा गर्नुहुनेछ भन्ने पनि म आशा एवं अपेक्षा राख्दै पुनः म सम्पूर्ण देशवासीहरूलाई दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको बताउनु भएको छ। आम दबलम हिमालको सफल आरोहण गरी काठमाडौँ फर्केका कतारका राजकुमार Sheikh Mohammed bin Abdul M Al Thani सहितको टोलीसँग भेटपछि उहाँले यस्तो बताउनु भएको हो। विश्वमा कोभिड-19 संक्रमणको जोखिम कायमै रहे पनि छिमेकी मुलुकबाट उच्च पदस्थ व्यक्तिहरू नेपाल भ्रमणमा आउनु पर्यटन क्षेत्रको बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको संकेत भएको उहाँले बताउनुभयो। पछिल्लो समय सरकारले पर्यटन क्षेत्र खुल्ला गर्ने निर्णय गरेसँगै अहिले विदेशी पर्यटकहरूको आगमनपछि बढ्दै गएको उहाँले बताउनु भएको थियो। राजकुमार शेख मोहम्मद आइतबार आफ्नो देश फर्किने जानकारी पनि उहाँले दिनुभयो।
हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो आजको कोरोना कोभिड-19 को महामारीको बीचमा नेपालको निम्ति यो उत्साहजनक खबर हो कि हाम्रो हिमालहरू आरोहण गर्न विश्वका मान्छेहरू लालायित छन्, उहाँहरू आउन चाहनुहुन्छ, तर कोभिड-19 को कारणले सबैले अनुमति प्राप्त गर्नुभएको छैन। नेपाल सरकारले अहिले पछिल्लो निर्णयबाट हिमाल आरोहण र पदयात्रालाई सबैको निम्ति खुल्ला गरेको छ।
राजकुमार शेख मोहम्मदले लामो समयदेखि आफू नेपाल भ्रमणमा आइरहेको उल्लेख गर्दै छिट्टै आफू अर्को भ्रमणमा आउने विश्वास दिलाउनुभयो। नेपालका हिमालय र गाउँहरू आफूलाई धेरै मनपर्ने उहाँको भनाइ रहेको थियो। उहाँले हरेक वर्ष एकपटक नेपालको भ्रमणमा आफू आउने गरेको पनि बताउनुभयो।
Peaks. It's an honor for me to be in Nepal at any time, but now it's even more special because of COVID, where most people are afraid to leave Because of COVID, and they're locked in their own mind jail. But I think we had a very brave team that said we should be brave and go try climbing. And we are very happy and proud that we managed to summit Ama Dablam.
राजकुमार सहितको टोली बुधबार आम दलम हिमालको सफल आरोहण गरेको हो। कोभिड-19 महामारीका कारण विश्वको पर्यटन क्षेत्र धराशाही बनेको बेला विदेशी हाई प्रोफाइलले नेपालका हिमाल आरोहण गरेको यो दोस्रो हो। यसअघि बहराइनका राजकुमार सम्मिलित 18 जनाको टोलीले लुबुचे 6145 मिटर र मनासुलु 8163 मिटर हिमाल आरोहण गरेको जानकारी गराइएको थियो। कतारका राजकुमारको टोलीको नेतृत्व अमेरिकी गाइड ग्यारेन्टी सी म्यान्सुनले गर्नुभएको थियो। उक्त टोलीमा 5 नेपाली गाइड सहित 12 जना सहभागिता रहेका थिए। पोखरा न्युजमा अब आर्थिक समाचार। तिहार सुरु भइसक्दा समेत पोखरा महानगरपालिका वडा नम्बर 17 बिरुवा फाँटका किसानहरूलाई धान काट्न भ्याइ नभ्याइ छ। यस वर्ष अधिक मासका कारण दशैं तिहार पछाडि धकेलिएको र धान काट्ने समयमा तिहार परेकाले पर्वको प्रवाह नगरी किसानहरू धान काट्न व्यस्त देखिएका हुन्। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरुवा फाँटका किसानहरू यति बेला धान काट्न व्यस्त छन्। यस वर्ष धान काट्ने समयमा तिहार परेको छ, तर पनि किसानहरू चाडपर्वको प्रवाह नगरी वर्षभर खाने अन्न थन्काउन लागि परेका हुन्। छिटो छिटो धान काटेर तिहार मनाउने योजनामा किसानहरू रहेका छन्। किसानहरूले यस वर्ष धानमा हाल्ने मल नपाउँदा उत्पादन कम भएको गुनासो समेत गरेका छन्। सरकारले समयमै धान उपलब्ध नगराइदिँदा आफूहरू मारमा परेको किसानहरूले गुनासो व्यक्त गरे।
60 मुरीको हाराहारीमा। पोहोर त्यस्तै पोहोरभन्दा केही बढी छ अहिले। ए अब त्यही मलको कारणले पछि भएर अब घट्यो भने त हामीले हेर्दाखेरि सालाखाला त्यस्तो त्यस्तो देखिन्छ। मलको कारणले घट्यो भने मल अहिले खोज्दाखेरि मलै पाएको होइन, मल पाइएन नि। त्यो कारणले हेर्दाखेरि अनि धान पनि ढल्न पनि ढलेको छ, पोहोर यस्तो ढलेको पनि थिएन, त्यो कारणले ढल्यो।
अघिल्लो वर्षहरूमा तिहार सकेपछि मात्रै धान काट्ने समय आउँथ्यो, तर यस वर्ष चाडपर्व र धान काट्ने समय एकैपटक परेपछि अधिकांश किसानहरू खेतमै देखिएका छन्। त्यसैले किसानहरू धान काटेर तिहार मनाउने र तिहारपछि धान उठाउने काममा लाग्ने योजनामा रहेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिलिपिन्समा टाइफुन भान्को नामक तुफानका कारण कम्तीमा 42 जनाको मृत्यु भएको छ, अन्य 20 जना बेपत्ता रहेका छन्। लुजोन टापुमा यस तुफानका कारण पहिरो जाँदा सडकहरू अवरुद्ध भएका छन्, जसकारण धेरैजना आफ्नो घर छाडेर हिँड्न बाध्य भएको सञ्चार माध्यमले उल्लेख गरेका छन्। राजधानी मनिला स्थित सहित देशका विभिन्न स्थानमा रहेका विस्थापित केन्द्रमा दशौं हजार मानिसहरूले यति बेला आश्रय लिइरहेका छन्। बुधबार रातिदेखि गएको यो शक्तिशाली तुफान समाप्त भएको छैन। यति बेला प्रहरी र अन्य उद्धारकर्ताहरू लुजोनमा रहेका छन्। मनिलाबाट पूर्वतर्फ पर्ने मरिकाना सहर यस आँधीबाट सर्वाधिक प्रभावित क्षेत्रमध्ये एक हो। तुफानपछि आएको बाढी तथा घरको पहिलो तला पार गर्दै माथिसम्म पुगेको छ। मारिकिना सहरका मेयर मार्सिलियोन टियरडेरोले भन्नुभयो, हामीले यस्तो बाढी महिनौ वा वर्षौंदेखि देखेका थिएनौँ, त्यसैले सबैजना अचम्मित भएका छौँ। यस वर्ष फिलिपिन्समा आएको यो 21औं आँधी हो। भारतको राजधानी दिल्ली लगायत वरपरको क्षेत्रमा पछिल्लो केही दिनयता वायु प्रदूषण उच्च स्तरमा पुगेको छ। दिल्ली वरिपरि हरियाणा र पन्जाबमा पराल जलाएका कारण पनि दिल्लीमा अत्याधिक प्रदूषण बढेको हो। प्रदूषणलाई मध्यनजर गर्दै दिल्ली लगायत भारतका धेरै राज्यले दीपावलीमा पटाका बिक्री वितरणमा समेत रोक लगाएका छन्। दीपावलीमा पटाका बिक्री वितरणमा रोक लगाएको दिल्ली सरकारले प्रदूषण नियन्त्रणको उपाय स्वरूप दिल्लीमा रेड लाइट वान गाडी अफ अभियान चलाएको छ। अभियान अन्तर्गत दिल्ली सरकारले ट्राफिक सिग्नलहरूमा रातो बत्ती भएका बेला गाडी बन्द गराउनका लागि नगर प्रहरी खटाएको छ। दिल्लीमा प्रदूषणका कारण पुरै दिन तुवालो लागेकाले घाम लागेन। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड CPCB का अनुसार 4 नोभेम्बरदेखि 9 नोभेम्बरसम्म दिल्लीमा निरन्तर 6 दिनसम्म प्रदूषण स्तर गम्भीर श्रेणीमा रहेको थियो। राजधानी दिल्ली स्थित सहित NCR, Faridabad, Noida, greater Noida र गुणगामा पनि वायु प्रदूषण गुणस्तर गतिमा खराब श्रेणीमा पाइएको थियो। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार शनिबार साँझ 4 बजे वायु गुणस्तर सूचाङ्क 451 AQI रहेको थियो भने बिहानको समयमा वायु गुणस्तर 300 को हाराहारीमा रहेको थियो। AQI 0 देखि 50 सम्मलाई राम्रो मानिन्छ भने 51 देखि 100 सम्मलाई सन्तोषजनक, 101 देखि 200 सम्मलाई मध्यम र 201 देखि 300 खराब र 301 देखि माथिको AQI लाई अति खराब मानिन्छ। विश्वमा एकै दिन अहिलेसम्मका धेरै 6,28,000मा कोभिड-19 संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा विश्वमा 6,28,166 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। विश्व स्वास्थ्य संगठन WHOले यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै भएको जानकारी गराएको छ। यसअघि 5,79,253 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको थियो। कोभिड-19 भाइरसको संक्रमणबाट विश्वमा 13 लाख भन्दा धेरैले ज्यान गुमाएका छन्। चीनको वुहानबाट सुरु भएको डिसेम्बरमा सुरु भएको कोभिड-19 भाइरसबाट अहिलेसम्म 13,08,000 बढीले ज्यान गुमाएका छन्। कोभिड-19 भाइरसबाट विश्वभर गरी 5 करोड 37 लाख व्यक्ति संक्रमित भइसकेका छन्। पोखरा न्युजमा अब खेल समाचार।
म युवराज खतिवडा। शुभ दीपावलीको अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19 को कारणले गर्दा प्रभावित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई विशेष सहुलियतका साथ मेरो कम्पनीको तर्फबाट व्यापार व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरू सबैलाई आउनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA ले यो वर्षदेखि rising player of the year विधामा पनि खेलाडीलाई सम्मान गर्ने जानकारी गराएको छ। सर्वोत्कृष्ट खेलाडी, प्रतिभावान खेलाडी लगायतका सम्मान प्रदान गर्दै आएको NNIPA ले यो वर्षबाट rising player of the year विधामा सम्मानित गर्ने जानकारी गराएको हो। 50,000 राशि रहेको उक्त सम्मानबाट एक महिला र एकजना पुरुष खेलाडी सम्मानित हुनेछन्। यसैबीच राइजिङ प्लेयर अफ the इयरलाई सम्मानमा स्काई ब्रान्ड नेपालले प्रायोजन गर्ने भएको छ। हरेक वर्ष 1 लाख रुपियाँ उपलब्ध गराउने गरी स्काई ब्रान्ड नेपाल र NNIPA बीच 5 वर्षका लागि सम्झौता समेत भएको छ। आज एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। स्काई ब्रान्ड नेपालले पनि आजबाटै नै नयाँ औपचारिक सुरुवात गरेको हो। 5 जना महिला खेलाडीहरू अनु अधिकारी, रिमा घरतीमगर, रेशमा भण्डारी, रसिला महर्जन र अनिता बस्नेत समेतको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुका साथै स्काई ब्रान्ड नेपालको पनि उद्घाटन गरिएको छ। NNIPA हरेक वर्ष सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीलाई 1 लाख रुपियाँले सम्मान गर्दै आएको छ। यस्तै प्रतिभावान महिला पुरुष खेलाडीलाई 50,000 नगदसहित सम्मान गर्दै आएको छ। अघिल्लो वर्ष गरेको प्रदर्शनका आधारमा सम्बन्धित राष्ट्रिय सङ्घले सिफारिस गरिएअनुसार हरेक वर्ष खेलाडीलाई सम्मान गर्दै आएको हो। यस्तै एकजना खेलकर्मीलाई जगराज जोशी आदर्श खेलाडी र एकजना खेलकुद पत्रकारलाई NNIPA खेल पत्रकारिताबाट पुरस्कृत गर्दै आएको छ। यो वर्षको अवार्ड समारोहमा बारेमा केही हप्तापछि औपचारिक जानकारी दिने सङ्घका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिनुभयो। फिफा विश्वकप फुटबलको छनौटमा ब्राजिलले साङ्ग्रो जित हात पारेको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गत शनिबार बिहान भएको खेलमा ब्राजिलले भेनेजुएलालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा ब्राजिललाई जित दिलाउन रोबर्टो फिर्मिनोले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 67औं मिनटमा फिर्मिनोले गोल गरेका हुन्। यस जितसँगै ब्राजिल दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा उक्लिएको छ। ब्राजिलले 3 खेलमा 9 अङ्क जोडेको छ। छनौटमा ब्राजिल अपराजित रहेको छ। भेनेजुएलाको यो दोस्रो हार हो। नवौं स्थानमा रहेको भेनेजुएला 3 खेलमा 1 अङ्क जोडेको छ। अब मौसम सम्बन्धी समाचार।
पश्चिमी न्यूनचाप प्रणालीको प्रभावले देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै राति देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जानकारी गराएको हो। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 1946 जनामा कोभिड-19 संक्रमण पुष्टि। संक्रमणमुक्त हुनेको संख्या 1,70,632 पुग्यो। थप 13 जनाको मृत्यु। विश्व मधुमेह दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नसर्ने रोग भए पनि कोभिड-19 महामारी भन्दा मधुमेह रोग बढी खतरनाक भएको मुटुरोग विशेषज्ञ डाक्टर रेग्मीको भनाई। नेपालको पर्यटन क्षेत्रले गति लिन थालेको पर्यटन तथा नागरिक उड्डयनमन्त्री भट्टराईको भनाई। विदेशी पर्यटकहरुको आगमन बढ्दै गएपछि बिस्तारै आफ्नो गतिमा अगाडि बढ्न थालेको संकेत। फिलिपिन्समा टाइफुन भान्को नामक तुफानका कारण कम्तीमा 42 जनाको मृत्यु, 20 जना बेपत्ता, उद्धार तथा खोजी कार्य जारी। र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA ले यो वर्षदेखि rising player of the year विधामा खेलाडीलाई सम्मान गर्ने 50,000 राशि रहेको उक्त सम्मानबाट एक महिला र एकजना पुरुष खेलाडी सम्मानित हुने। अहिलेलाई पोखरा न्युज यति नै, हामीलाई बिदा दिनुहोस्, नमस्कार।